दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्रवादीहरू निकै हाबी भएका छन्। गणतन्त्रवादीहरूले देशलाई कंगाल बनाए, भ्रष्टाचारीहरूको चङ्गुलमा देश फस्यो लगायतका भन्दै गणतन्त्रवादी अब गणतन्त्रलाई फालेर राजसंस्था पुनर्स्थापन गर्नुपर्ने मागसहित आन्दोलनमा होमिएका छन्। आजको आन्दोलनले दर्शक महानुभावहरू लाखौंको संख्यामा उपस्थित गराएको थियो। राजतन्त्रबारे के भन्छन् त राजावादी नेताहरू र केपी शर्मा ओलीलाई? दर्शक महानुभावहरू, अब भोलि हेलिकप्टर तयार पार्नुहोस् र ठिक्क हुनुहोस् भाग्नको लागि भन्ने राजतन्त्रवादीहरूले चेतावनी दिएका छन्। यी यस्तै समाचार छन्, आउनुहोस्। राजावादीहरूले आज दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा चेतावनी दिँदै अब भाग्नको लागि हेलिकप्टर तयार पार्न निर्देशन दिएका छन्। उनीहरूले चेतावनी दिएका छन्। राजावादीहरूले आजबाट आन्दोलन थालेका छन्। पहिलो दिनको प्रदर्शनलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले कास्टिङ मात्रै भएको बताएका हुन्। आन्दोलनको यो कास्टिङ मात्रै हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहन्छ उनले भनेका छन्। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा आन्दोलन गरिरहेका हुन्। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस भिरकिटी मण्डपमा पुगेको थियो। दर्शक महानुभावहरू, कतिपय नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब भाग्नको लागि तयार रहन समेत चेतावनी दिएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सडकबाटै अहिलेको संविधान च्यातेर नयाँ संविधान बनाउनु पर्ने अवस्था आउने बताएका हुन्। राजावादीहरूले आज काठमाडौँको रत्न पार्कमा गरेको प्रदर्शनमा बोल्दै थापाले भने सडकबाटै संविधान च्यात्ने नयाँ संविधान जारी गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसैले बेलैमा समझदारीमा आउन आग्रह गर्दछु। उनले आन्दोलनलाई जारी राख्ने पनि बताएका छन्। त्यसै गरी गाउँ गाउँबाट थप मान्छे आउने क्रम जारी रहेकाले भोलिदेखि प्रदर्शन थप सर्काउने समेत उनले बताएका छन्। काठमाडौँवासीलाई पनि प्रदर्शनमा आउन उनले आग्रह गर्दै काठमाडौँ चिसो ठाउँ हो, यहाँ मान्छे तात्न समय लाग्छ, त्यो कुरा मैले बुझेको छु, अब उहाँहरू तात्नुहुन्छ, आन्दोलन तात्छ, थापाले बताएका छन्। दिउँसो 2 बजे रत्नपार्क क्षेत्र आइपुगेका राजावादीहरूले टुणीखेल परिक्रमा गरेर पुनः रत्नपार्क आएर कोणसभा गरेका थिए। नेकपा एमालेको पनि प्रदर्शन थियो सोही स्थानमा। दर्शक महानुभावहरू, अन्तत नेकपा एमाले र राजावादीहरूको निकै भीषण झडप हुन सक्ने स्थितिलाई आकलन गर्दै दर्शक महानुभावहरू प्रहरीले रोकेको थियो। यता भने दर्शक महानुभावहरू, आज काठमाडौँको रत्न पार्कमा राष्ट्रवादीहरू अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर लिएर तयार हुनुहोस् भन्दै दर्शक महानुभावहरू ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। यता गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका हुन्। गणतन्त्र दिवसका अवसरमा माओवादी निकट नेपाल अखिल नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठ्ने निर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको प्रचण्डले बताएका छन्। प्रचण्डले गणतन्त्रको रक्षा र यस मार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनले गणतन्त्रको रक्षा गर्दै समाजको अघितर्फ, समाजवादको अगाडितर्फ यात्रातर्फ अगाडि बढ्नका लागि एकबद्ध भएर पहल गर्न जरुरी रहेको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, राजावादी समूहले राजधानीमा प्रदर्शन गरिरहेका हुन्। राजतन्त्र फर्काउने उद्देश्यको साथ राजावादी समूहले बिहिबारदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। जस अनुसार पहिलो दिनको प्रदर्शन राजधानीको शान्ति बाटिका क्षेत्रमा शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको राप्रपाका प्रवक्ता सगुन लवतीले बताएका छन्। उनले आन्दोलन निरन्तर हुने जानकारी दिँदै आज पहिलो दिनको आन्दोलनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी सहित विभिन्न राजावादी दल र सङ्घ संस्थानका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राजावादीहरू छाता र राष्ट्रिय झण्डासहित सडकमा आएका थिए। सो क्रममा उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत लगाएका थिए। केपी शर्मा ओली विरुद्ध निकै चर्को भाषण समेत गरेका थिए र दर्शक महानुभावहरू, आजको राजावादी प्रदर्शन सकिएको छ। भोलि फेरि 12 बजेदेखि आन्दोलन हुने भएको छ।
केपी शर्मा ओली प्रधानमन्त्रीलाई अब देशबाटै लखट्ने भन्दै उनीहरूले चेतावनी दिएका छन्। 15 जेठका लागि राप्रपा सहितका राजावादी समूहले तोकेको प्रदर्शन शान्तिपूर्ण रूपमा सकिएको बताइएको छ। 15 जेठका लागि राप्रपा सहितका राजावादी समूहले तोकेको प्रदर्शन कार्यक्रम शान्तिपूर्ण रूपमा सकिएको हो। कार्यक्रम अवधिभर घुसपैठ गर्न खोजेको आरोपमा राप्रपाका नेता कार्यकर्ताले 3 जनालाई समेटेर प्रहरीको जिम्मा लगाएका छन्। बिहिबारको कार्यक्रमबाट एउटा सन्देश गएको भन्दै राजतन्त्र नआउन्जेल यो प्रदर्शन रहिरहने नेता कमल थापाले बताएका छन्। जहाँ जहाँबाट तपाईहरू समूहमा आउनुभयो त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका सबै सहरहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई उठ्याउँदै जगाउँदै आउनुहोला। उनले कार्यकर्तालाई आह्वान गर्दै भने दिनको 1 बजेसम्ममा माइतीघर मण्डला र बिजुली बजार क्षेत्रमा आउनुहोला। प्रदर्शन सकिएपछि भएको सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि यो कास्टिङ मात्रै भएको भन्दै अब परिवर्तन नभएसम्म व्यवस्था आन्दोलन निरन्तर हुने समेत घोषणा गरेका छन्। दर्शक महानुभावहरू, भीषण आन्दोलन राजावादीहरूले गरेका छन्। यति बेला राजतन्त्र जिन्दाबाद, केपी शर्मा ओली मुर्दाबाद लगायतका दर्शक महानुभावहरू भन्दै भीषण आन्दोलन राजावादीहरूले गरिराखेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राजावादी जुलुसमा किन छाता ओढे नेताहरूले भन्ने दर्शक महानुभावहरू यो प्रश्न उठेको छ। राजसंस्थाको पुनर्स्थापनको मागसहित आजबाट संयुक्त जनआन्दोलन सुरु भएको छ। काठमाडौँका 7 स्थानबाट जुलुसहरू निस्केर रत्न पार्क स्थित शान्ति वाटिकामा जम्मा भएका हुन्। यो आन्दोलनको संयोजन नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मैतीदेवीबाट निस्किएको जुलुसको नेतृत्व गर्दै शान्ति वाटिकामा पुगेका थिए। नवराज सुवेदी, कमल थापा लगायतका नेताहरू पनि फरक फरक ठाउँहरूबाट शान्ति वाटिकामा पुगेका हुन्। आजको राजावादी प्रदर्शनमा एउटा फरक दृश्य देखियो। धेरै नेताहरूले विभिन्न रङ्गका छाता ओढेका छन्। काठमाडौँमा अहिले पनि पानी परिरहेको छैन, घाम पनि चर्को छ। यसैबीच तर व्यवस्था बदल्ने आन्दोलनमा हिँडेकाहरू यस्तो घामसँग नडराउनु पर्ने हो, त्यसो भए छाता किन ओढियो त भन्ने प्रश्न पनि उठेको छ। यस विषयमा राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सामाजिक सञ्जालमा प्रस्टाएका छन्। उनको भनाइ अनुसार मुकुटको प्रतीकको रूपमा राजेन्द्र लिङ्गदेलले छाता ओढेका हुन्। श्रेष्ठले फेसबुकमा लेखेका छन्, विरोधको प्रतीक कालो रङ र मुकुटको प्रतीकको रूपमा छाता कालो छाता लिएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल नेतृत्वको राजसंस्थावादी आन्दोलनको जुलुस मैती देवीबाट अगाडि बढेको बताइएको छ। थप कुराकानी गर्दै श्रेष्ठले भने देशमा अभिभावक चाहिएको संकेत गर्न मुकुटको प्रतीकको रूपमा छाता उडाइएको बताएका छन्। तयारी अनुसार नै आज अधिकांश नेताहरूले छाता ओढेर आउनु भएको छ। घामपानीसँग जोडिनलाई भन्दा पनि यसलाई प्रतिकारात्मक अर्थमा बुझ्न पनि उनले हुने बताएका छन्। दर्शक महानुभावहरू, राजतन्त्र आउने पक्का पक्की भएको भन्दै उनीहरूले भीषण आन्दोलन गरेका छन्। भोलि पनि दर्शक महानुभावहरू राजतन्त्र ल्याउनको लागि आन्दोलन गर्ने घोषणा उनीहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू।